हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको लिमचुङबुङ गाउँपालिकाको लेखा अधिकृत तारा किरण राईज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले यहाँ चाहिँ जान्न खोजेको, यहाँ उदयपुर जिल्लाको लिमचुङबुङ गाउँपालिकामा जन्मिनुभयो, बाँसबोटेमा।
हजुर, बाँसबोटे वडा नम्बर 1।
यहाँको निजामती सेवामा कहिलेदेखि प्रवेश?
म 2068 साल माघ 19 गतेदेखि खरदारबाट सुरु।
2068 खर्दा सुरु है, 68मा।
हजुर।
त्यहाँदेखि लेखा अधिकृतसम्म आइसक्नु पर्दाको यात्रा पहिलो पोस्टिङदेखि भनिदिनु न।
मेरो खरिदारको पोस्टिङ चाहिँ मालपोत कार्यालय रौतहटमा, त्यसपछि त्यसको 11 महिनापछि लेखापालको पोस्टिङ कृषि विकास कार्यालय काभ्रे, त्यसपछि सरुवा भएर म जिल्ला शिक्षा कार्यालय ललितपुरमा पनि बसेँ 2 वर्ष।
हजुर। ए हजुर
त्यसपछि 2073 सालमा लेखा अधिकृत निकालेर म धनकुटाको पूर्वाञ्चल क्षेत्रीय तालिम केन्द्रमा बसेँ।
हजुर।
त्यसपछि त्यहाँबाट सरुवा भएर म लेखा अधिकृत रूपमा चौधनीगढी नगरपालिकामा करिब 1 वर्ष बसेँ।
ए त्यहाँ पनि बस्नुभयो?
त्यसपछि समायोजन भएर लिमचुङबुङ गाउँपालिकामा आएको 2076 साल जेठ 15 गतेदेखि अहिले निरन्तरता छु र अस्ति भर्खरै फागुन 1 गतेदेखि आठौँ अधिकृतमा बढुवा भएर आठौँ अधिकृतमा रहेको छु।
हजुर। यहाँ हुनुहुन्छ, पढाउनुहुन्छ। यो लेखा अधिकृतले काम चाहिँ के के गर्नु पर्दो रहेछ अलिकति प्रश्न पारिदिनु।
यसको ठ्याक्कै जिस्टमा एक शब्दमा भन्दा लेखा अधिकृतले गर्ने भनेको आर्थिक प्रशासन सम्बन्धी काम नै हो।
यहाँले अहिलेसम्म हेर्दाखेरि लिमचुङबुङ गाउँपालिकाको कुरा गर्दाखेरि एक वर्षमा तपाईँहरूले भुक्तानी चाहिँ अब तपाईँहरूकै हातकै लेखा अधिकृत हुन्छ, कति जति दिनुपर्ने हुन्छ?
अब करिब विनियोजित बजेटको 80% जति हाम्रो यहाँबाट भुक्तानी हुन्छ अहिलेसम्म।
लेखा अधिकृतहरूलाई के के समस्या हुन्छ? म धेरै अब यो ठेकदारहरूसँगको लेनदेनमा मतलब निकै समस्या हुन्छ के तपाईँहरूलाई चाहिँ सहजको लागि, काम सहजको लागि चाहिँ अब होइन निर्माण व्यवसायीले भयो, सम्झौता कर्म, उपभोक्ता समिति भयो, विभिन्नले चाहिँ कस्तो डकुमेन्टहरू चाहिँ हुनुपर्छ अलिकति सहज कामको लागि? कति त अब विवादित पनि छ नि त गाउँपालिकामा, कति भुक्तानी नभएर कामै रोकेको हुन्छ, यो कस्तो चाहिँ हुनुपर्छ यहाँहरूले सहजीकरण गर्नको लागि?
हो हो हो। अब यसमा सबैले चाहिँ कानुन कार्यविधि अब चाहिँ खरिद सम्बन्धी चाहिँ अब सार्वजनिक खरिद ऐनहरू फलो गर्ने, त्यसको प्रावधानहरूलाई फलो गर्ने भने केही पनि समस्या छैन। तर अब त्यसलाई ऐन कानुन संविधान सबैलाई फलो नगर्ने हो भने कसै अब चाहिँ कानुनले रित पुर्या भने चाहिँ रित पुर्याएन, कागजपत्र पुर्या भने पुर्याएन भने बिल भरपाई मिला भन्ने कुरा मिलाएन, प्रक्रिया खरिद ऐनले मा व्यवस्था भएको प्रावधानहरू पुर्या भन्ने कुरा पुर्याएन भने भुक्तानी समस्या हुने हो। यदि कानुनको पालना ठेकेदार उपभोक्ता समिति सम्पूर्ण चाहिँ सेवाग्राहीले कानुनको परिपालना गर्ने हो भने लिमचुङबुङ गाउँपालिकामा भुक्तानी हुने कुनै त्यस्तो समस्या छैन।
लिमचुङबुङ या अन्य जुनसुकै गाउँपालिकामा पनि बसेर आउनु भएको छ यहाँले।
जुनसुकै ठाउँमा पनि त्यो भुक्तानी गर्न समस्या हुँदैन।
अब लिमचुङबुङ गाउँपालिकाले भव्यता छ गाउँसभा सम्पन्न गर्नुभएको छ। अब गाउँसभामा लेखा अधिकृतको भनेको त आर्थिक रूपमा सल्लाह सुझाव दिनु पनि हो।
हो हो।
अब के नयाँ सन्देश के छ यसपालि लिमचुङबुङले
लिम्चुङबुङले चाहिँ अब के अरे ग्रिन लिमचुङबुङ क्लिन लिमचुङबुङ भन्ने अवधारणा पनि ल्याएको छ।
के गर्दैछ?
त्यस्तै गरी एकै पुस्तामा लिम्चुङबुङलाई समृद्ध बनाउने ल्याएको छ। अब यहाँनिर जनप्रतिनिधिहरूले जे जस्तो बजेट ल्याउनु भयो, पास गर्नुभयो, अब त्यसमा हामी पनि संलग्न छौँ, सरसल्लाह छौँ। अब यसलाई चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ लिम्चुङबुङलाई समृद्ध बनाउने, लिम्चुङबुङले गरेका सेवा प्रवाहहरूलाई चाहिँ नि चुस्त दुरुस्त बनाउने, अब पारदर्शी बनाउने, हामीले जति पनि एउटा राष्ट्र सेवकको भूमिका निर्वाह गर्नुपर्ने छ त्यसमा कुनै पनि कसर बाँकी राख्दैनौँ हामी चाहिँ।
हस्, यहाँलाई धन्यवाद। आगामी सफलताको अझ होइन बढुवाको पनि शुभकामना दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद यहाँलाई समय धन्यवाद।